सबैलाई नमस्कार। राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 चाचरफर्का र सुनटेप्रीको बीचमा चैते धान लगाउने हालसम्मकै पहिलो 32 वर्षीय युवा किसान राजेश कुमार थारू रहेका छन्। अरूका लागि नौलो लाग्न सक्छ, तर बिनौना 5 का लागि भने चैते धान लगाउने पहिलो किसानको सूचीमा रहेका छन्। गरे असम्भव केही छैन। चट्टानमा पिपल उम्रेको र बालुवामा सुन फलेको सबैले देखेका छौँ। आत्मबल र योजना हुन आवश्यक रहेको बताउँदै नवीनतम ज्ञान सिपको विकास र विस्तार गर्नु हामी सबै युवा किसानको दायित्व हो, उनी भन्छन्। हाल 4 कट्ठामा चैते धान लगाएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो नवीनतम प्रयासलाई सलाम गर्दछौँ। अब विदेश होइन स्वदेशमै कर्मशील सिर्जनालाई अगाडि बढाउन हामी किसानको दायित्व हो, उनी भन्छन्।
हजुर सर नमस्कार।
अनि सर, यो कति कट्ठामा तपाईँले लाउनु भएको छ अहिले यो चैते धान?
सर म 4 कट्ठाको लागि अहिले हाल चाहिँ यो साल अब सुरुवात गरौँ भनेर त्यही 3-4 कट्ठामा लगाउन लागेको।
हजुर
अब हेरौँ यो साल राम्रो भयो भने अर्को साल पनि योभन्दा धेरै भन्नाले अब 2 गुणा 4 गुणा धेरै लगाउने अब विचार हो।
हजुर हजुर।
फर्स्ट साल हो, त्यही भएर यसो एकचोटि हेरौँ न लगाएर कस्तो हुन्छ भनेर सबैले भन्थे। अब भिडियोमा हेर्छौँ हामी, युट्युबमा हेर्छौँ, त्यसमा धान राम्रै देखिन्छ त हामी पनि एकचोटि उ गरौँ, विदेश जानुभन्दा सायद यहीँ केही गर्न सकिन्छ कि भनेर एकचोटि यसो यो साल अब हजुरको चेक गर्न लागेको। अब हेरौँ अर्को साल राम्रो भयो भने अझ योभन्दा राम्रो गर्न सकिन्छ कि भन्ने ऊ हो के अरे। अब
विशेष यो तपाईँले राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 जो बिनौनाको सायद पहिलो किसान हुनुहुन्छ यो चैते धान खेती लाउने।
हजुर सायद मलाई त्यस्तै लाग्छ होला। अब मेरो यस्तै पनि 32 वर्ष भइसक्यो, अहिलेसम्म मैले कसैले लगाएको देखेको छैन।
हजुर हजुर।
सायद मै नै प्रथम किसान हो जस्तो लाग्छ मलाई।
यो चैते धान खेती गर्ने पहिलो किसान हुनुहुन्छ हो सायद, यहाँ छैन, अरू कसैले पनि गर्नुभएको छैन।
हजुर सायद लाग्छ मलाई। सायद अब
अनि यो सोच, यो बिउ कहाँबाट ल्याउनु भयो नि चैते धानको?
बिउ चाहिँ मैले कञ्चनपुरबाट मगाएको, एकजना हाम्रो बहिनी हुनुहुन्छ त्यहाँलाई कन्ट्याक्ट गरेर बिउ चाहिँ कञ्चनपुरबाट लिएर आएको मैले।
हजुर हजुर
एक महिना पहिले नै बिउ छरेको।
हजुर।
चिसोले गर्दा सायद अलि तयारी।
दिन चाहन्छौँ र तपाईँ जस्तै किसानहरूलाई के भन्न चाहनुहुन्छ? अरू प्रेरणा, तपाईँको प्रेरणाबाट के सिकाउनु भन्ने लाग्छ?
अब मलाई त के लाग्छ, अब जस्तै यो साल म लगाए अरू धेरै किसानहरू पनि मसँगै लगाउन पाए राम्रो हुन्थ्यो कि।
हो
अब म एक्लै भएँ यो साल, 8-10 जना अरू किसान भइदिएको भए झन् राम्रो हुन्थ्यो कि। अनि धेरै गर्न सके धेरै राम्रो हुन्छ। सायद हामीलाई यो साल राम्रो गरेको भए गाउँपालिकाले पनि हेर्थ्यो कि भन्ने जस्तो लाग्छ।
हजुर
अब तैपनि हेरौँ, म मात्रै हो यो साल त, अब गर्न सक्यो भने हजुरलाई कन्ट्याक्ट गरौँला राम्रो भयो भने।
हजुर। हस् हस्, धन्यवाद राजेश सर। हस्, धन्यवाद।